मुक्ति छ, येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन। स्वर्ग यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन। येशूमा बाटो छ, येशूमा बाटो छ, येशूमा जीवन छ, औ हो येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। धर्म कर्मले स्वर्ग लाँदैन, संसारमा आशा नै छैन। येशूमा सम्भव छ, येशूमा सम्भव छ, येशूमा मुक्ति छ, औ हो येशूमा जीवन छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ। ए हो अन्धकारमा ज्योति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा मुक्ति छ।
धने एक साधारण परिवारको व्यक्ति थियो। साधारण काम, साधारण परिवार। गाउँ समाजमा ख्रिस्टको सुन्दर गवाही बनेर बसेको परिवार। आफ्नो परिवारलाई भने धनीले धेरै माया गर्थ्यो। अझै बाउ छोराको माया देखेर गाउँले छक्क पर्थे। एक दिन छोराले बाबुलाई प्रश्न गर्छ,
बाबा, ईश्वरले हामीलाई माया गरेर आफ्नो छोरा बलिदान गर्नुभयो। के तपाईँले पनि मलाई बलिदान गर्न सक्नुहुन्छ?
यो प्रश्नको धनीसँग कुनै उत्तर हुँदैन। साँच्चै नै ईश्वरले यस संसारलाई यति धेरै माया दिनुभयो कि आफ्नो एकमात्र पुत्र।